सम्पूर्ण नमस्ते हजुर, आज हामी अर्को भिडियो लिएर आएका छौँ। आज चाहिँ हामी तपाईँले लगाएका तरकारी बाली अर्थात् जुन प्याजहरूमा तपाईँका बोटमा यसरी पातहरू झर्ने, कुहिने र बिग्रिने समस्याहरू भइरहेको छ, त्यो के कारणले भइरहेको छ र त्यसको तपाईँले घरायसी रूपमा के समाधान गर्न सक्नुहुन्छ भन्ने विषयको भिडियो आज हामी लिएर आउँदैछौँ, जुन भिडियोले तपाईँ जस्ता किसानहरूलाई सबभन्दा बढी महत्त्वपूर्ण दिन सक्छ। हामीसँग एक थरी ल्याएका छौँ र यो सम्पूर्ण पातहरू यसरी कुहिएर झरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यति धेरै पातहरू अहिलेको बेलामा जब फल्ने बेला भइसकेको छैन नि काउली, जब फल्ने बेलाभन्दा अगाडि नै यसरी झरेर सिद्धिसकेपछि तपाईँले अब के खाने त, तरकारी के गरी जोगाउने त अब भन्ने विषयमा तपाईँलाई धेरै खुल्दुली भइरहेको हुनसक्छ। त्यस्ता खुल्दुली भइरहेका व्यक्तिहरूलाई त्यो समस्याको समाधानका लागि आज हामीले यो भिडियो लिएर आउँदैछौँ, जुन भिडियो तपाईँका लागि सबभन्दा महत्त्वपूर्ण हुनसक्छ। यहाँ हेर्नुहोस् है, पात अहिले नै यसरी पातहरू खुइलिसकेका छन्, यसरी बिग्रिसकेका छन्, यी त बिग्रिन सकेका छन्, यी बिग्रिन लागिरहेका छन्। अब हामीले यसरी बोटमै कुहिने र बोटमै यसरी पातहरू झर्ने समस्या भइरहेको छ तपाईँका भनेदेखि अब हामीले आज यो समस्या समाधान लिएर आएका छौँ। तपाईँले सबभन्दा पहिला यो आज हेर्नुपर्नेछ र तपाईँले राम्रोसँग निगाल्नुपर्नेछ साथीहरू। यसरी प्रत्येक बोटमा कुहिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामीले देखाएका बोटहरूमध्ये सबै बोटहरू चाहिँ यसरी पात चाहिँ यसरी बिग्रिरहेका छन्। यसरी देख्न सक्नुहुन्छ, सबै पातहरू यसरी बिग्रिरहेका छन्। यसरी बिग्रिएका पातहरूलाई हामीले अब घरायसी रूपमा कसरी समाधान गर्न सक्छौँ भन्ने कुरा धेरै किसानहरूलाई चाहिँ थाहा हुँदैन, जसले गर्दा हामी आज यो विषयमा जानकारी दिनका लागि सबभन्दा अगाडि हामी उपस्थित भइसकेका छौँ। त्यसैले गर्दा तपाईँले पनि अब यो हामी विधिहरू देखाउँदैछौँ, जुन विधिबाट तपाईँले यदि तरकारी खेती गरिराख्नु भएको छ, तरकारी खेतीबाट केही न केही गरौँ भन्ने कुराहरू तपाईँलाई लागिरहेको छ भनेदेखि आज हामी यो विषयमा चाहिँ हामी छर्लङ्ग हुने तरिकाले हामी आज जानकारी दिइरहेका छौँ। सबभन्दा पहिला तपाईँसँग तपाईँको घरमा यस्तो खालको खरानी अवश्य छ नि त, प्रायः जसो घरमा खरानीहरू पाउन सकिन्छ। हामीले घरायसी रूपमै बनाउने खालको चाहिँ कसरी बनाउन सक्छौँ त? अब यसलाई हामीले कसरी भित्र के कारणले चाहिँ यो यसरी पातहरू झरिरहेका छन्, यसरी पातहरू सुकिरहेका छन्, यसरी पातहरू चाहिँ झरेर चाहिँ सत्यनाश भइरहेका छन्, त्यो कुरा हामीले थाहा पाउनु सबैभन्दा ठुलो कुरो हुनसक्छ है। जसमध्ये तपाईँ हामीले यदि यस्ता खालका पातहरू झर्ने, कुहिने र बिग्रिने समस्याको कारण भनेको के हो त भन्ने कुराहरू धेरै किसानहरूलाई यो विषयमा जानकारी भइरहेको हुँदैन। किसानहरूलाई यो विषयमा जानकारी हुनु अति नै आवश्यक छ है साथीहरू, किनभने किसान भनेको एउटा बेला हामीले यसरी जुन लगाएका बालीहरू छन् नि, जुन तपाईँले आम्दानीका स्रोत बनाउँछु भनेर लाग्नुभएको बालीहरू, ती बालीबाट तपाईँलाई यदि विभिन्न समस्याहरू आइरहेको छ, विभिन्न समस्याको कारणले क्षतिहरू भइरहेको छ, यसरी पातहरू कुहिरहनुको कारण भनेको के हो त? हामीले यस्ता काउलीहरू लगायत विभिन्न हामीले लगाएका बालीमा चाहिँ कुहुनुको वास्तविक कारण भनेको जुन यसरी कुहिरहेका छन् नि, देख्नुभयो नि, यसरी पात फ्याट यसरी कुहुनुको यो चाहिँ कि चाहिँ यसले विभिन्न ढुसीको कारणले हुनसक्छ या अन्य विभिन्न ढुसी मात्रै होइन, अन्य विभिन्न कारणहरू पनि हुनसक्छ है। यसलाई चाहिँ भित्र कमिला हुनसक्छ है। यो फेदमा तपाईँले कमिला भेट्न सक्नुहुन्छ, यो फेदमा तपाईँले कमिलाहरू भेट्न सक्नुहुन्छ, जसले गर्दा यिनीहरूको चाहिँ पात चाहिँ झर्ने, कुहिने, बिग्रिने लगायतका विभिन्न समस्याहरू देखिएको हुनसक्छ। अब हामीले यी पात पनि यसरी ओइलिएको देख्न सक्छौँ है, यसरी पातहरू ओइलिएको देख्न सक्छौँ। अब त्यो कारणले गर्दा यदि ओइलिएको छ भनेदेखि तपाईँको दुईटै कारण हुनसक्छ, एउटा ढुसीको कारणले गर्दा यो बिग्रिएको हुनसक्छ र अर्को कारण भनेको त्यसमा चाहिँ कमिला चाहिँ धेरैभन्दा धेरै कमिलाहरू लागेको कारणले गर्दा त्यो चाहिँ बिग्रिएको हुनसक्छ। त्यो हामीले कसरी समाधान गर्न सक्छौँ त भन्दाखेरि आज हामीले यो घरायसी रूपमा हामीले भएको कुरालाई प्रयोग गरेर हामीले फाइदा लिन पर्यो क्या। घरमा जे कुरा छ त्यो कुरालाई चाहिँ सदुपयोग गरेर चाहिँ हामीले के ढङ्गबाट हामी लिन सक्छौँ त भन्ने विषयमा हामी देखाएको हुनाले गर्दा आज हामीसँग यसरी खरानी छ साथीहरू, यसरी खरानी पुरै हालिदिनुहोस् है। यसरी खरानी फेदमा प्रशस्त मात्रामा खरानी चाहिँ यसरी हालिदिनुहोस् है। यसरी प्रशस्त मात्रामा खरानीहरू तपाईँले हालिदिनुहोस्, प्रशस्त मात्रामा खरानी चाहिँ धेरैभन्दा धेरै मात्रामा चाहिँ हालिदिनुहोस्। यसरी खरानी हालिदिनु भयो भने मात्रै पनि यसको ठुलो समस्याको समाधान चाहिँ हुनसक्छ। के गरी समस्याको समाधान हुनसक्छ भन्ने कुराहरू धेरै मान्छेलाई चाहिँ चासो हुनसक्छ। त्यो विषयमा भन्नुपर्दा सबभन्दा पहिला खरानीले चाहिँ त्यो लागेका कमिलाहरूलाई हट्नका लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्छ साथीहरू। त्यही भएर मैले यसरी खरानी चाहिँ यस्ता बोटमा चाहिँ मैले हालिरहेको छु। यसरी खरानीमा बोटमा हालिसकेपछि यस्ता बोटहरू कुहिरहेका छन् नि, जुन देख्नुहुन्छ नि हजुरले, यस्ता बोटहरू कुहिरहेका ठाउँमा पनि यस्ता कुहिरहेका बोटहरूलाई पनि एउटा जोगाउनका लागि यसरी पातहरू झरिरहेका छन्, यसरी पातहरू सुकिरहेका छन्, जुन पातहरू सुक्नु र झर्नुमा पनि ठुलो समस्या हुन सक्छ यिनीहरूको, जसले गर्दा तपाईँको फल चाहिँ समयमा लिन सक्नुहुन्न। त्यसैले गर्दा हामीले यसरी बोटमा चाहिँ खरानी हालिदिन सक्यौँ भनेदेखि र अलिअलि खरानी यसरी हामीले छर्किन दिन सक्यौँ भनेदेखि जस कारणले गर्दा ढुसीलाई पनि यसले समाधान गर्न सक्छ। सँगसँगै काउलीमा लागेको कमिला लगायतका कारणले झरिएको पात पनि यसरी चाहिँ झरिएका पातहरू पनि यसरी हामीले यसरी झरिएको छ नि पात जुन, यस्ता पातहरूलाई पनि जोगाउनका लागि ठुलो भूमिका खेल्छ, जसले गर्दा हामीसँग यसरी फेदमा चाहिँ यसरी हामीले प्रशस्त मात्रामा के गर्न सक्छौँ, पातहरूमा चाहिँ पात लगायत डाँक्ला लगायत विभिन्न ठाउँहरूमा यसरी चाहिँ हामीले खरानी हाल्न सक्छौँ, जसले गर्दा यिनीहरूमा लाग्ने कमिला लगायतका ढुसीहरूलाई पनि समाधानका लागि ठुलो भूमिका खेल्छ। हामीले यो ढङ्गबाट जुन ढङ्गबाट गरिरहेका छौँ नि कामहरू, यो चाहिँ असाध्यै महत्त्वपूर्ण र तपाईँलाई कुनै पनि खर्च नलागिकन र एकदम उत्कृष्ट खालको घरायसी रूपमा तपाईँलाई यदि विभिन्न खालका बजारे रूपमा पनि औषधिहरू पाउन सक्छ यसको लागि, तर त्यो औषधिले तपाईँलाई के गर्न सक्छ, असर गर्न सक्छ, क्षति बनाउन सक्छ, विभिन्न रोगहरू ल्याउन सक्छ, जसको कारणले गर्दा तपाईँसँग घरमै भएको खरानीहरू छ भने त्यसलाई चाहिँ तपाईँले राम्रोसँग प्रयोग गर्नुहोस्। यसरी सरक सरक काउलीको बोटमा प्रत्येक बोटमा हामीसँग प्रत्येक बोटमा यसरी चाहिँ हाल्न सक्छौँ साथीहरू। यसरी प्रत्येक बोटमा हामी हालेर चाहिँ प्रयोग गर्न सक्छौँ। यसरी हामीले पात धेरै पात झरिरहेका छन्, यहाँहरू चाहिँ देख्न सक्नुहुन्छ मेलैसित यसरी चाहिँ पातहरू झरिरहेको ठाउँमा पनि हामीले यसरी बिग्रिएका छन्, यसरी पातहरू चाहिँ झरिरहेका छन् नि, जसले गर्दा यसरी यसरी झरिरहेका छन् नि, यसरी झरिरहेका छन् नि, यसरी झरिरहेका पातलाई चाहिँ हामीले खरानी चाहिँ प्रशस्त मात्रामा खरानी चाहिँ हामीले हाल्न सक्छौँ भनेदेखि तपाईँको भोलिबाट यो समस्याको समाधान चाहिँ आफै निस्किन्छ साथीहरू। तपाईँले अर्को उपाय केही पनि गर्नु पर्दैन। यो समस्याको समाधान भनेको तपाईँले चाहिँ के गर्न पर्दा यसरी बोटमा चाहिँ खरानी हालिदिन सक्नु पर्यो है। प्रशस्त मात्रामा यसरी खरानी चाहिँ हालिदिन सक्नुभयो भनेदेखि बोटहरूमा चाहिँ कमिलाहरू लाग्दैन। कमिलाकै कारणले सबभन्दा बढी के हुन्छ त, पातहरू झर्ने, बोटहरू सुक्ने र सँगसँगै ढुसी पनि एक प्रकारको ढुसी हुन्छ, जसको ढुसीले गर्दा तपाईँका विभिन्न लगाएका काउलीहरू चाहिँ सत्यनाश भइरहेको हुनसक्छ, जसले गर्दा तपाईँले यो खरानी हालिदिनु भने दुइटैका लागि दुइटै भूमिकामा सबभन्दा ठुलो भूमिका खेल्न सक्ने भएकाले गर्दा हामीले यो विधिलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट र मोस्ट इम्पोर्टेन्टका रूपमा हामीले लिएर चाहिँ यसरी यो विधि चाहिँ हामीले अपनाएका छौँ। घरायसी रूपमा हामीले जुन प्र्याक्टिकल सहित गरेको आधारमा तपाईँलाई पछि भन्दैछौँ है। हामीले पहिला यसमा चाहिँ अनुसन्धान गऱ्यौँ, जसबाट यसबाट फाइनल्ली रिजल्ट आइसकेपछि हामीले यो विधिलाई तपाईँलाई सबभन्दा महत्त्वपूर्ण विधिका रूपमा लिएर हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ साथीहरू। यसरी हामीले चाहिँ छर्किन सक्छौँ साथीहरू। यसरी हामीले मेलैसित काउलीका बोटमा चाहिँ मेलैसित हामीले हालिदिन सक्यौँ भने मात्रै भने पनि अर्को उपाय चाहिन्न। यो विधिबाट तपाईँले काउलीहरूलाई चाहिँ जोगाउन सक्नुहुन्छ। यस्ता विभिन्न पात सुक्ने, पात झर्ने र बोटहरू खुइले जस्तो समस्या आइरहेको छ भने खरानी हालिदिनुहोस्। अर्को उपाय तपाईँले कुनै पनि उपाय चाहिँ गरिदिनु पर्दैन साथीहरू, जसले गर्दा तपाईँले चाहिँ लगाएका काउलीहरूबाट फाइदा लिन सक्नुहुन्छ र त्यसबाट चाहिँ लगाएको दुःखको एउटा मेहनत र एउटा परिश्रमको सबैभन्दा ठुलो चाहिँ तपाईँले यसैबाट लिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र तपाईँले पनि अरू लगाएका कुराहरू बारीहरूमा पनि समस्या आइरहेको छ भने त्यसमा कमेन्ट लेख्नुहोस्, त्यसको आधारमा समाधान गरिसकेका छौँ साथीहरू। तपाईँले पनि अब यो विधिबाट चाहिँ तपाईँले समाधान गर्न सक्नुहुन्छ। हामीले यसरी चाहिँ प्रत्येक ठाउँमा प्रत्येक बोटमा चाहिँ हामीले यसरी खरानी पुर्याइसकेका छौँ साथीहरू। यो चाहिँ मैले नमुनाका रूपमा देखाइरहेको छु। अब यस्तो तपाईँले पनि गर्न पर्यो क्या, तपाईँले अरूले होइन तपाईँले पनि गर्न पर्यो, जसले गर्दा तपाईँले यस्ता खालका यी पात सुकिरहेका छन्। कति धेरै मान्छेहरूका बोटहरूमै यसरी चाहिँ काउलीहरू ओइलिने, सत्यनाश हुने, झर्ने, पातहरू खोइलिने र जुन फल्ने बेलामा, जुन फुल लाग्ने बेलामा, जब फल्ने बेलामा चाहिँ यसरी क्षति हुन थालिसकेपछि सबैको मन, सबैको आत्मा रुन्छ। त्यसैले गर्दा हामीले घरायसी रूपमा र कुनै पनि खर्च नलगाइकन र स्वास्थ्यलाई पनि क्षति नहुने ढङ्गबाट हामीले यो भिडियो चाहिँ हजुरमाझ ल्याएर आएका छौँ। त्यसैले गर्दा तपाईँले पनि आगामी दिनमा यस्ता खालका भिडियोहरूलाई चाहिँ फलो गर्दै जानुहोला। तपाईँलाई के विचार लागिरहेको छ यसमा चाहिँ अझै केही समस्याहरू छ भन्ने कुरा लाग्छ भनेदेखि यसमा पनि हामीले अझै पनि महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण सन्देशहरू बाँडिरहनेछौँ। र सँगसँगै यस्ता जुन तपाईँले कृषिजन्य लगायतका विभिन्न कुराहरूमा हामीले दिएको जानकारी कस्तो लागिरहेको छ? अब जुन हामीले काउली मात्रै होइन विभिन्न कुराहरूमा पनि सन्देशहरू बाँडिरहेका छौँ। अब यसमा ठ्याक्कै यो काउलीमा यसरी पात कुहिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ प्रशस्त यसरी पात कुहिरहेको छ नि। यो पात कुहिनुमा भनेको दुईटा मात्रै ठुलो समस्या हुनसक्छ है। यिनीहरूको चाहिँ यसरी पातहरू ओइलिनु, यसरी पातहरू झर्नु दुईटा समस्या हुनसक्छ। जुन दुईटा समस्यामध्ये सबैभन्दा एउटा महत्त्वपूर्ण हुनसक्छ, कमिला पनि लागेर त्यसलाई चाहिँ खनेको कारणले जमाउन सतहमा चाहिँ त्यसलाई चाहिँ कमिलाले अलिकति बोटमा जराहरू काट्ने, जसले गर्दा पनि सुकेको हुनसक्छ। र अर्को कारण भनेको त्यसमा चाहिँ जुन बिरुवाहरू चाहिँ ढुसी, एक प्रकारको ढुसी हुन्छ यसमा लाग्ने, त्यो ढुसीकै कारणले पनि हुनसक्छ। यो दुइटैका लागि घरायसी एउटा समाधान भनेको हामीले खरानी मात्रै हो है। खरानी मात्रै हामीले प्रशस्त मात्रामा त्यसमा हाल्न सक्यौँ र राख्न मात्रै सक्यौँ भने पनि ठुलो ठुलो ठुल्ठुलो भूमिका यसबाट हामीले पाउन सक्छौँ। जसको कारणले गर्दा तपाईँलाई चाहिँ लगाएका यस्ता काउलीजन्य कुराहरू लगायतका अन्य सिमी लगायत बोडी हरेक कुरालाई पनि हरेक ढङ्गबाट हामीले समाधान गर्न सक्छौँ। र हामीले ठ्याक्कै अहिले हामी अलिकति आधुनिक युगतिर प्रवेश गरेको कारणले गर्दा हामीले बजरिया विभिन्न कुराहरू हामीले लिन थाल्यौँ, जसले गर्दा हामीलाई विभिन्न समस्याहरू पनि आउन थाले। तर हामीले यो अब दुइटैलाई फाइदा, डबल स्ट्यान्ड फाइदा लिनका लागि चाहिँ तपाईँले खरानी प्रयोग गर्नुहोस् है। स्वास्थ्यका लागि पनि राम्रो र खर्च पनि नलाग्ने, दुइटै डबल स्ट्यान्डका रूपमा हामीले लिएर चाहिँ यसलाई चाहिँ फाइदा लिन सक्छौँ भन्ने कुराहरू हामीले यस भिडियो मार्फत भन्न सक्छौँ। र अब अरू थप कुराहरू हामी नेक्स्ट तपाईँको कमेन्ट र तपाईँको विचार अनुसारले हामीले प्रस्तुत गर्दै जानेछौँ। र तपाईँले दुईटा मात्रै कमिलामा अन्तिम एउटा समाधान के हुनसक्छ भन्ने कुराहरू हुनसक्छ। यसमा चाहिँ मात्रै तपाईँले खरानी पातहरू ओइलिरहेको छ र सँगसँगै ढुसी लागेको जस्तो तपाईँलाई अनुभूति हुन्छ भनेदेखि तिनमा चाहिँ प्रशस्त मात्रामा के गरिदिनुहोस् त, खरानी हाल्ने व्यवस्था गरिदिनुहोस्, जसले गर्दा ढुसी लागेको समस्याबाट चाहिँ हामीले छुटकारा पाउन सक्छौँ भन्दै हामी अर्को नेक्स्ट भिडियोमा आउने बाचासहित यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।